आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले उकेरा.कमको डिजिटल प्लेटफर्म उकेरा टिभी हेर्दै हुनुहुन्छ। म अमृत पुडासैनी। पछिल्लो समय उकेराले कान्तिपुर पब्लिकेसन्स प्रालीका अध्यक्ष कैलाश प्रसाद सिरोहियाको नागरिकता विवाद सम्बन्धी श्रृङ्खलाबद्ध समाचार प्रकाशित गर्दै आइरहेका छौँ। समाचारका लिङ्कहरू यही भिडियोको विस्तृत विवरणमा पाउन सक्नुहुन्छ। जिल्ला प्रहरी कार्यालय धनुषामा सिरोहियाको नागरिकताबारे प्रश्न उठाउँदै जाहेरी दर्ता भएपछि उकेराले खोजी सुरु गरेको थियो। उकेराको खोजमा सिरोहियाको नागरिकता शङ्कास्पद देखिए। उकेराले प्राप्त गरेको प्रमाणले समेत यही देखाउँछ। आखिर उनको नागरिकतामाथि उठेको प्रश्न के हो अनि के प्रमाण फेला परेका छन्? उकेराको यो एक्सक्लुसिभ रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय धनुषामा रहेको 2034-35 को अस्थायी निस्सा अनुसार घासिराम मारवाडी नेपालका अंगीकृत नागरिक हुन्, तर उनकै छोरा कैलाश सिरोहियाले भने वंशजको नागरिकता प्रयोग गरिरहेका छन्। उकेराले प्राप्त गरेको जनकपुरमा सङ्कलन गरिएको बालिकहरूको अस्थायी निस्साको दर्ता किताब 39695968 नागरिकता नम्बरमा घासिराम मारवाडीलाई अंगीकृत नागरिकता दिइएको उल्लेख छ। सामान्यतया आफ्नो देशको कानुनको पालना र समर्थन गर्ने वाचा गरी वफादारीको शपथ लिने गैर नागरिकलाई अंगीकृत नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरिन्छ। अंगीकृत नागरिक स्वयं र उनका पुर्खा विदेशी नागरिक। दर्ता किताबमा घासिराम मारवाडीको देश भारतको राजस्थान र उमेर 56 वर्ष लेखिएको छ। उनको पिताको नाम रोशनलाल मारवाडी उल्लेख छ। घासीरामको नागरिकता नम्बर उल्लेख गरिए पनि उनले कहिले नेपाली नागरिकता लिएको हो सो भने उल्लेख छैन। घासीरामको नागरिकता र नागरिकता लिँदाको कागजपत्र अहिलेसम्म अनुसन्धानको क्रममा प्रहरीले फेला पार्न सकेको देखिएन। कैलाश सिरोहियाले सार्वजनिक गरेको नागरिकतामा नागरिकता ऐन 2020 अनुसारको वंशजको नागरिकता लेखिएको देखिन्छ। सिरोहियाले सार्वजनिक गरेको नागरिकताको विवरण हेर्नुहोस्। नेपालको नागरिकता ऐन 2020मा यो ऐन प्रारम्भ भएपछि जन्मेको कुनै व्यक्तिको बाबु निजको जन्म हुँदा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको नाताले नेपालको नागरिक हुनेछ लेखिएको छ। त्यस्तो व्यक्तिको जन्म नेपाल बाहिर भएको रहेछ भने सो जन्म भएको कुरा निजको जन्म भएको मितिले एक वर्षभित्र तोकिए बमोजिम शाही नेपाली राजदूतावास वा तोकिएको अन्य कुनै अफिसमा रजिस्ट्रेसन गराइनुपर्ने उल्लेख गरिएको छ। सो ऐन अर्थात् नागरिकता ऐन 2020 फागुन 16 गतेदेखि लागू भएको देखिन्छ। सो आधारमा यो ऐन प्रारम्भ भएपछि जन्मेको कुनै व्यक्ति भन्नाले अर्थात् 2020 फागुन 16 पछि जन्मेको व्यक्तिको बाबु निजको जन्म हुँदा नेपालको नागरिक रहेको अवस्थामा वंशजको आधारमा नेपालको नागरिक हुने देखिन्छ। तर सिरोहियाले नै सार्वजनिक गरेको नागरिकता अनुसार उनको जन्म 2019 साल अर्थात् नेपालको नागरिकता ऐन 2020 लागूभन्दा अगाडि भएको पुष्टि हुन्छ। यो मात्र होइन, 2034-35 को अस्थायी निस्सा दर्ता किताबमा घासिराम माडवारीको विवरणमा अंगीकृत उल्लेख गरिएकाले उनी नागरिकता ऐन 2020 लागू भएपछि पनि अंगीकृत नागरिकको हैसियतमा नेपालमा रहेको देखिन्छ। यो विवरण हेर्नुहोस्। सोही ऐन अनुसार नेपालको राष्ट्रभाषा लेख्न र बोल्न जान्ने तत्कालीन कानुनले अंगीकृत नागरिकका सन्तानलाई जन्मसिद्ध नागरिकता दिन्छ, तर पिताले अंगीकृत नागरिकता लिनुभन्दा अगाडि जन्मिएका सन्तानले भने जन्मसिद्ध नागरिकता पाउँदैनन्। उनीहरूले अंगीकृत नागरिकता नै लिनुपर्छ। त्यसपछि जन्मिएका सन्तान मात्रै जन्मसिद्ध नेपाली हुन सक्छन्। त्यसअघि जन्मिएका सन्तान अंगीकृत नागरिक नै हुनुपर्ने हो। उता अनुसन्धानको क्रममा जिल्ला प्रशासन कार्यालय धनुषामा भेटिएको विदेशी बाबुआमाबाट नेपाल अधिराज्यमा जन्मिएका नागरिकको दर्ता किताबमा सिरपाँचको सरकार गृह पञ्चायत मन्त्रालय नागरिकता टोली धनुषा 2038 को छाप छ। यो प्रमाण हेर्नुहोस्। सो दर्ता किताब पुस्तिकामा जनकपुर नगर पञ्चायत अन्तर्गत फुलगामा क्षेत्रको विवरण रहेको छ। उक्त विवरणमा घासिराम माडवारीको 4 सन्तान रहेको उल्लेख छ। दर्ता किताबमा गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया, पुनम कुमारी सिरोहिया र कैलाश प्रसाद सिरोहियाको विवरण छ। विवरणमा गोपाल, गोविन्द र पुनमको नागरिकता अंगीकृत लेखिएको छ। कैलाशको जन्मसिद्ध नेपाली लेखिएको छ। यो कसरी? यो प्रमाण हेर्नुहोस्। अहिले कैलाशका दाजु गोविन्दले प्रयोग गरेको नागरिकतामा जन्मसिद्ध उल्लेख छ। अंगीकृतबाट उनी कसरी जन्मसिद्धमा रूपान्तरण भए खुल्ने थप प्रमाण अहिलेसम्म फेला परेको छैन। सिरोहियाका पिता घाँसीरामको 2069 सालमा मृत्यु हुँदा कान्तिपुरमा प्रकाशित समाचार अनुसार उनको 3 छोरा र 6 छोरी रहेको उल्लेख छ। समाचारमा लेखिएको छ, जेठा गोपाल र कान्छा कैलाश काठमाडौँमा तथा माहिला गोविन्द प्रसाद जनकपुरमै व्यापार गर्दै आएका छन्। समाचारमा छोरीहरूको सङ्ख्या छ तर नाम खुलाएको छैन। समाचार अनुसार उनको 6 छोरी रहेको उल्लेख छ तर विवरणमा एकजना छोरीको मात्र नाम भेटिएको छ। अनुसन्धानमा कैलाशका दुई दाजु गोविन्द र गोपालले जन्मसिद्ध नागरिकको रूपमा पाएको नागरिकता चलाउँदै आएको देखिन्छ, तर कैलाशको भने वंशजको नागरिकता रहेको छ। जन्मसिद्धबाट कसरी वंशजमा गए त्यसको प्रमाण भेटिएको देखिएन। कैलाश सिरोहियालाई ट्विटरमा सार्वजनिक गरेको नागरिकताको प्रतिलिपिमा 2036 भदौ 25मा उनले नागरिकता लिएको देखिन्छ। नागरिकताको प्रकारमा नेपालको नागरिक ऐन 2009 बमोजिम वंशज वा जन्मसिद्ध वा वैवाहिक भन्ने प्रावधान काटिएको छ। सो नागरिकताको प्रतिलिपि अनुसार उनले नागरिकता ऐन 2020 बमोजिम वंशजको नाताले नेपालको नागरिकता पाएको देखिन्छ। उनको दाइ गोविन्दले 2034 साल 20मा नागरिकता ऐन 2009 अनुसार जन्मसिद्ध नागरिकता लिएको देखिन्छ। नागरिकता ऐन 2020 बमोजिम वंशजको नागरिकता प्राप्त गर्नको निम्ति सो ऐन प्रारम्भ भएपछि नेपालमा जन्मिएको हुनुपर्ने ऐनमै प्रष्ट कानुनी प्रावधान राखिएको छ। तर उनी 2019 सालमा जन्मिए पनि उनी कसरी वंशज अनुसार नेपाली नागरिक भए, प्रश्न कायमै छ।
दर्शकवृन्द, हेर्नुभयो नि, नागरिकता जस्तो गम्भीर विषयमा पनि के कस्तो भइरहेको छ। प्रमाण अनुसार सिरोहियाको नागरिकतामाथि उठेको प्रश्न केवल विवादको लागि मात्र होइन भन्ने देखिन्छ। अहिले यो विषय अनुसन्धानमै छ। सिरोहिया यही अनुसन्धानको विपक्षमा सर्वोच्च अदालत पुगिसकेका छन्। सार्वजनिक भएका प्रमाणले उनको नागरिकताको वैधताबारे प्रश्न जन्माउँछ नै। आखिर हो चाहिँ के? उनले बदनेतपूर्ण रूपले नागरिकता लिएका हुन् या कर्मचारीको त्रुटि? यसबारे हामी निरन्तर खोजीमा हुने नै छौँ। थप प्रमाणहरू फेला परेसँगै हामी नयाँ सामग्रीसहित उपस्थित हुनेछौँ। हाम्रो सामग्री तपाईँलाई कस्तो लागिरहेको छ? प्रतिक्रिया दिनुहोला। लाइक र सेयर गरेर यस्तो खोजमूलक सामग्री निर्माणमा जुट्न प्रोत्साहित गर्नुहोला। उकेरा.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।